राजनीतिमा भनिन्छ नि, एक हप्ता पनि लामो समय हो, तर कहिलेकाहीँ त एक महिनाभित्रै पुरै खेल पल्टिन्छ। आज हामी एक यस्तै नेताको कथा हेर्दैछौँ जसको शक्तिशाली उदय 27 दिनमै एउटा अप्रत्याशित मोडमा पुगेर टुङ्ग्यो। यो कथा हो सुधन गुरुङको। सोच्नुहोस् त, आफ्नै बुबालाई पनि छाड्दिन। गृहमन्त्रीको जिम्मेवारी पाउने बित्तिकै सुधन गुरुङले भनेको यो एउटा वाक्य नै काफी थियो उहाँ कस्तो नेताको रूपमा आउनुभएको थियो भनेर बुझ्नलाई। यो भनाइले उहाँलाई भ्रष्टाचार विरुद्ध कसैसँग पनि सम्झौता नगर्ने एक कठोर नेताको छवि दियो। उहाँको चर्चाको मुख्य कारण नै यस्तै कडा वाचाहरू थिए। ल, अलिकति गहिराईमा गएर हेरौँ न त, कसरी सुरु भयो उहाँको यो यात्रा र ती वाचाहरू के थिए जसले उहाँलाई यति छिटै चर्चाको शिखरमा पुर्यायो। आखिर को हुन् त सुधन गुरुङ? उहाँ जेनजी आन्दोलन भनेर चिनिने एउटा नयाँ राजनीतिक लहरबाट आउनुभएको नेता हुनुहुन्छ, खास गरी युवाहरूमाझ। उहाँको मुख्य एजेन्डा नै थियो सुशासन अनि भ्रष्टाचार विरुद्धको लडाईँ र उहाँको वाचा थियो हरेक भ्रष्ट व्यक्तिलाई कठघरामा उभ्याउने। उहाँका शब्दहरू कस्ता थिए भने, हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपैयाँ निकाल्छु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ। अब यस्तो कुरा सुनेपछि त जनतामा एउटा ठूलो आशा जाग्नु स्वाभाविक नै थियो, होइन त? तर जति ठूलो आशा थियो, सत्तामा उहाँको यात्रा उति नै छोटो रह्यो। र यो कथाको सबैभन्दा रोचक, भनौँ न नाटकीय पक्ष सायद यही नै हो। जम्मा 27 दिन। सोच्नुहोस् त, गृहमन्त्री जस्तो यति शक्तिशाली पदमा एक महिना पनि टिक्न सक्नु भएन। यो सानो अवधिले नै उहाँको राजनीतिक भविष्यमाथि एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदियो। घटनाक्रम त यति छिटो अगाडि बढ्यो कि ल हेर्नुहोस् है, वैशाख 3 गते गृहमन्त्री नियुक्त हुनुभयो अनि फेरि त्यही वाचा दोहोर्याउनुभयो, भ्रष्टाचार विरुद्ध कसैलाई छाड्दिन भनेर। तर वैशाखको आधा आधातिर पुग्दा नपुग्दै उहाँकै व्यापारिक कारोबारमाथि प्रश्न उठ्न थालिहाल्यो र महिनाको अन्त्यमा त राजीनामा नै आयो। अब लागौँ त्यो मुख्य विषयतिर जसले यो सबै कुरालाई उल्टाइदियो। त्यो थियो स्वार्थको द्वन्द्व, अङ्ग्रेजीमा भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप। भनेपछि आरोप के थियो भने गुरुङको व्यापारिक पार्टनरसिप दीपक भट्ट नामका व्यक्तिसँग थियो, जो माथि पहिल्यैदेखि नै सम्पत्ति शुद्धिकरणको अनुसन्धान चलिरहेको रहेछ। अब देशको गृहमन्त्री जसले कानुन कार्यान्वयन गराउँछ, उसको आफ्नै बिजनेस पार्टनरमाथि अनुसन्धान चलिरहेको छ। हो, यहीँनिर सिधा सिधा स्वार्थ बाजियो। अब यहाँ हेर्नुहोस् त, कस्तो अचम्मको विरोधाभास देखियो। एकातिर वाचा थियो कुनै पनि भ्रष्टाचारीलाई छाड्दिन, अनि अर्कोतिर अवस्था कस्तो आयो भने अनुसन्धानमा परेका व्यक्तिसँगै आफ्नो व्यावसायिक सम्बन्ध देखियो। जुन कुराको लागि उहाँ अरूलाई औँला ठडाउँदै हुनुहुन्थ्यो, त्यही विषयमा उहाँ आफै घेराबन्दीमा पर्नुभयो। अब यस्तो अवस्था आएपछि र चौतर्फी दबाब बढेपछि कथाले अन्तिम मोड लियो। उहाँले पदबाटै अलग हुने निर्णय लिनुभयो। उहाँले राजीनामा दिन के भन्नुभयो भने, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनेर मैले राजीनामा दिएको छु। मतलब उहाँले आफ्नो निर्णयको पछाडिको कारण अनुसन्धानलाई सहज बनाउनु हो भनेर प्रश्न पार्नुभयो। र त्यसपछि सुधन गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो राजीनामा बुझाउनुभयो अनि त्यसैसँगै उहाँको 27 दिने गृहमन्त्रीको यात्रामा पूर्ण विराम लाग्यो। अब सबैको मनमा एउटा प्रश्न छ, उहाँको राजीनामापछि के हुन्छ त? यो विषयले राजनीतिक र कानुनी दुवै क्षेत्रमा एउटा तरङ्ग नै ल्याएको छ। अब अगाडिको प्रक्रिया के के हुन्छ त? पहिलो कुरा, गुरुङमाथि जुन आरोप लागेको छ त्यसबारे छानबिन गर्न एउटा संसदीय समिति बन्नेछ। दोस्रो, यो छानबिन चलिरहँदा गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले सम्हाल्नुहुनेछ। र तेस्रो, र यो महत्त्वपूर्ण छ, यदि छानबिनले उहाँलाई निर्दोष देखायो भने उहाँ फेरि यही पदमा फर्कन सक्ने सम्भावना पनि छ। खैर, यो सम्पूर्ण घटनाले एउटा निकै गहिरो प्रश्न चाहिँ छोडेर गएको छ। के यो एक नेताले आफ्नो सिद्धान्तको लागि गरेको त्याग हो वा सत्तामा पुगेपछि आफ्नै वाचा पूरा गर्न नसकेको एउटा उदाहरण हो? सायद यसको जवाफ पाउन हामीले केही समय कुर्नुपर्छ।